Hello, back to my page my life my रुलमा तपाईँलाई सबैलाई स्वागत गर्दै आजको दिन चाहिँ ब्युटिफुल नजारा देखाउँदै मेरो घरबाट देखिने दृश्य देखाउँदै भिडियो सुरु गरिसकेको छु। र पास्ट डेजमा है बेसी पानी परेको कारण कस्तो कस्तो भयो है, तर भगवान्ले अब हामीलाई चाहिँ अब प्रोटेक्ट गरेर राख्नु भएको छ। त्यसमा चाहिँ तपाईँ म है मेरो हेर्दै हुने भ्युवर्सहरू सधैँ नै धन्यवादीको जिन्दगी बिताउनु पर्नेछ है। र आजको दिन चाहिँ अब निकै राम्रो उग्रेर कस्तो राम्रो भइरहेछ, उग्रिँदैछ, राम्रो हो। सबैजना सेफ र साउन्ड बस्नुहोस् है। र अब कति ठाउँमा है कतिले ज्यान गुमाइसक्यो भन्दैछ, 20 जना क्रस गरिसक्यो भन्दैछ है। सबैको आत्माले शान्ति पाउन सकोस् भन्ने प्रार्थना गरिदिन्छु। र त्यही छ है आजको अपडेट के कसो हुँदै जान्छ। र म अस्तितिर हाम्रो गाउँतिर पनि कति त्यस्तो घटनाहरू घटेको छ है, त्यो क्लिपहरू म तपाईँलाई यो युट्युब मार्फत तपाईँलाई देखाउने छु। अन्त त्यही छ है, कहिले के हो केही थाहा हुँदैन है, अहिले छु भरै छैन, त्यस्तो जिन्दगी uncertain, life is so uncertain है। त्यसैले गरी बस्दाखेरि जिउँदाखेरि खुसी साथ बस्नुपर्ने हुन्छ गाइज है। अन्त त्यही हो, आजको दिन सुरु गरिसकेँ, खाजा नास्ताहरू गरिसकेँ, कस्तो राम्रो दिन भइरहेको छ। र म चाहिँ यहाँ माथिबाट आएर र म चाहिँ तपाईँलाई अस्तिको अब पास्ट फ्यु डेजमा के के घटनाहरू भयो, कता के के भयो, सानसानो मैले क्लिपहरू कलेक्ट गरेको छु है। त्यहाँ चाहिँ तपाईँहरू हाम्रो दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङ है, अन्त कति ठाउँमा अब अहिले सुन्दाखेरि मान्छेहरू 25 जना अब 23 जना जति मरलेस अब मरेर गइसक्यो, कति आफ्नो फ्यामिली नै ले नै ज्यान गुमाएको छ है। अब सबैको निम्ति हामी जतिजना राम्रो छौँ उनीहरूको निम्ति प्रार्थना त अनिवार्य छ, हामीले गरिदिनु पर्ने है। र प्लस अब यो ट्रेजेडी हुनुमा पनि एउटा नेचुरल क्यालामिटिज अब जहीँ पनि रोकेर रोकिनु नसक्ने चिज हो, तर कति चिजमा तपाईँ हामीले अब यसमा चाहिँ हामीले गर्नु सक्छ, कुछ न कुछ चाहिँ गर्नु सक्छ। यस्तो नेचुरल क्यालामिटिसबाट हामीलाई कसरी सेभ गराउने है। अन्त अस्ति हामी परानिर होसेल खोलामा गएको थियो, जहाँनिर ग्रोटोको त्यहाँनिर पुरा त्यो ग्रोटो पहिरो जलेको छ त, ग्रोटो एउटा रहेन है। त्यहाँनिर जाँदाखेरि चाहिँ त्यो बुलडोजरले सामानहरू निकाल्दा प्रायः भन्दा प्रायः प्लास्टिक लुगाहरू है, तपाईँ र हामीले आफ्नो घर सफा गरेर मात्र होइन, यदि अब कुनै मैला चिजहरू छ भने जलाउने होइन, अब त्यसको उयो हुन्छ। त अब कतिजनाले चाहिँ केयर गर्दैन, त्यत्तिकै झारी जङ्गलहरूतिर फालिदिन्छ। अब त्यो माथि ब्लक भएर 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 खपेर खपिन नसक्नु भयो, अन्त यस्तो डरलाग्दो ट्रेजेडी भयो होइन। आफूहरू त सेफ रह्यो तर अरूलाई हानिकारक भयो। अब योमा चाहिँ हामीले के अरे पार्टी पोलिटिक्स मान्छेलाई दोस्याएर पनि हुन त केही पनि लाग्ने होइन, तर हामी आफै आफैले नै योमा चाहिँ कति कुरा अवेर हुनुपर्ने हो। यस्तो भएपछि हामीले के गर्नुपर्ने, इच एन्ड इन्डिभिजुअली होइन, इन्डिभिजुअली नै योमा चाहिँ हामीले सोच्नुपर्ने, कुछ न कुछ स्टेप्स चाहिँ लिनुपर्ने जस्तो मलाई लाग्छ है। मैला प्लास्टिकहरू पनि इभन जलाएर, लुगाहरू पनि जलाएर होइन, खोल्सातिर नफालिदिने माथि, किनभने जति देख्छु जहाँ पनि प्लास्टिक र लुगाले नै ब्लक भएर नै केही न केही काण्ड घटिरहेको है। अब त्यसो चाहिँ अब यस्तो डरलाग्दो ट्रेजेडी दसैँ चलिरहेको टाइममा होइन, कसैलाई भेट्नु, दिदीबहिनीहरूसँग भेटघाट गर्नु, दाजुभाइसँग भेटघाट गर्ने टाइममा यस्तो हुँदाखेरि जसलाई पनि दुःख लाग्छ है। तपाईँले भिडियोमा पनि देखिरहनु भएको छ होला, कति त फ्यामिली नै गएको छ है, कति नराम्रो लाग्छ। अब हामी देख्नेलाई त यस्तो नराम्रो लाग्छ, उनीहरूको झन् आफ्नो परिवारमा के कसो बितिरहेको होला, जसले अब जसको घरमा यो बितिरहेछ उनीहरूलाई नै थाहा छ है। अन्त त्यही छ। र मैले चाहिँ अब पहिलाको अस्तिको दुई तिन जे जे क्लिप्सहरू चाहिँ मैले सानसानो क्याप्चरहरू गरेर यहाँनिर तपाईँहरूलाई देखाइदिएको छु है। तपाईँहरूलाई पनि स्टे सेफ एन्ड साउन्ड र सबैजनाले अब मरेर गएको आत्माको लागि हामीले प्रार्थना गर्नु एकदम गर्नै पर्छ हामीले होइन। र प्लस हामी पनि एउटा we are safe है, अन्त सेफ छौँ, त्यसमा त हामी आफ्नो जीवनप्रति भगवान्प्रति हामी चाहिँ एकदमै धन्यवादी भएर जीवन जिउनु पर्ने रहेछ। र यो मैले क्लिप्सहरू हालिदिएको छु, तपाईँहरू हेर्नुहोस् होला।
विश्वास लागेन हौ। छैन।
लु खत्तम भयो, खत्तम भयो निमाको घर चाहिँ। लु हेर्नुहोस् है, यहाँ दुधेमा हालत पत्ला भयो दुधेको।
लेफ्ट साइडमा लेफ्ट साइडमा। बहिनी यहाँ होटेल।
र यो विशेष गरी है यस्तो नराम्रो घटना घट्यो, सबैको निम्ति हामी प्रार्थनामा याद गरिरहेको छौँ, हामी चर्चमा छौँ है। सबै बितेर गएका आत्माले शान्ति पाओस् र पीडित घरलाई पनि सान्त्वना पाओस् भनेर